ल है, मानौ भ्याट मूल्याङ्कनको सूचना आयो, तर हेर्दाखेरि चित्त बुझेन, केही गडबड लाग्यो। अब के गर्ने? चिन्ता लिनु पर्दैन। यसलाई चुनौती दिनका लागि एउटा व्यवस्थित बाटो छ। आज हामी यही प्रक्रियालाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ।
धेरैजसो व्यवसायहरूले कहिलेकाहीँ यस्तो कर निर्धारणको सामना गर्नुपर्ने हुन्छ। यस्तो सूचना आउँदा तनाव हुनु त स्वाभाविक हो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो नै अन्तिम निर्णय होइन। यसलाई चुनौती दिने अधिकार हामीसँग सुरक्षित छ।
हो, नेपालको मूल्य अभिवृद्धि कर ऐन 2052ले यस्तै अवस्थाहरूका लागि एउटा स्पष्ट कानुनी बाटो देखाएको छ। यो बाटोले करदातालाई आफ्नो कुरा राख्न र न्याय खोज्न एउटा मौका दिन्छ। त्यसो भए यो यात्राको पहिलो पाइला के हो त? हेरौँ है त।
कुनै पनि विवाद समाधानको यात्रामा हाम्रो पहिलो र सबैभन्दा महत्त्वपूर्ण स्टप भनेकै आन्तरिक राजस्व विभागभित्रै हुने प्रशासनिक पुनरावलोकन हो।
प्रशासनिक पुनरावलोकनको मुख्य उद्देश्य के हो भने विभागभित्रैबाट कुनै गल्ती भएको छ कि भनेर जाँच्नु, चाहे त्यो हिसाब किताबमा होस् वा प्रक्रियामा। यसले करदातालाई अदालतसम्म पुग्नु अगाडि नै छिटो र सजिलोसँग न्याय दिने कोसिस गर्छ।
अब आवेदन दिने प्रक्रिया चाहिँ एकदमै सिधा छ, तर समयसीमा र शर्तहरूमा भने एकदमै ध्यान दिनुपर्छ। सूचना पाएको 30 दिनभित्र आवेदन दिइसक्नु पर्यो अनि जुन रकममा विवाद छैन त्यो 100% तिर्ने र विवाद भएको रकमको 25% धरोटी राख्नु अनिवार्य छ।
यो 25%को अङ्कलाई चाहिँ राम्रोसँग याद राखौँ। यो केवल एउटा रकम मात्र होइन, यो त प्रशासनिक पुनरावलोकन प्रक्रियाको ढोका खोल्ने साँचो हो। यो अनिवार्य शर्त पूरा भएन भने प्रक्रिया एक कदम पनि अगाडि बढ्दैन।
कानून अनुसार महानिर्देशकले आवेदन परेको 60 दिनभित्र निर्णय दिनुपर्छ। तर मानौ यो 60 दिनभित्र कुनै निर्णय आएन भने के हुन्छ? हो, यहाँनिर एउटा महत्त्वपूर्ण कुरा लुकेको छ। यदि निर्णय आएन भने करदाताले स्वतः अर्को चरण अर्थात् राजस्व न्यायाधिकरणमा जाने बाटो पाउँछ।
ल, अब प्रशासनिक पुनरावलोकनबाट पनि चित्त बुझेन वा कुनै निर्णय नै आएन भने के गर्ने? त्यति बेला विवाद समाधानको दोस्रो तहमा जान सकिन्छ र त्यो हो राजस्व न्यायाधिकरण।
भनेपछि न्यायाधिकरणमा जाने दुईवटा स्पष्ट अवस्थाहरू रहेछन्। पहिलो, महानिर्देशकको निर्णय चित्त नबुझ्दा वा दोस्रो, तोकिएको समयभित्र निर्णय नै प्राप्त नहुँदा।
यो तुलनाले दुई चरण बीचको फरकलाई सर्लङ्ग पार्छ। प्रशासनिक पुनरावलोकन विभागकै महानिर्देशकले हेर्छन् भने न्यायाधिकरण एउटा स्वतन्त्र निकाय हो। अनि अर्को महत्त्वपूर्ण कुरा, न्यायाधिकरणमा जाँदा धरौटी रकम बढेर विवादित रकमको 50% पुग्छ, जसमा पहिले बुझाइसकेको 25% पनि गणना हुन्छ।
यो टाइमलाइनले पुरै अपिल यात्राको हरेक महत्त्वपूर्ण म्यादलाई देखाउँछ। कर मूल्याङ्कनको सूचना पाएको दिनदेखि न्यायाधिकरणमा अपिल दर्ता गर्नेसम्म एक एक दिनको हिसाब हुन्छ। यी समयसीमाहरूलाई बेवास्ता गर्नु भनेको आफ्नो कानुनी अधिकारलाई नै जोखिममा पार्नु हो। अब हामी अपिलको अन्तिम र सबैभन्दा माथिल्लो तहको कुरा गरौँ, त्यो हो सर्वोच्च अदालत, जहाँ सबै मुद्दाहरू पुग्दैनन्।
ओ, यो कुरा बुझ्नु एकदमै जरुरी छ कि राजस्व न्यायाधिकरणको निर्णय नै धेरैजसो अवस्थामा अन्तिम हुन्छ। सर्वोच्च अदालतमा अपिल गर्ने अधिकार सबैलाई हुँदैन। यसका लागि कानून वा प्रक्रियामा नै कुनै गम्भीर त्रुटि भएको छ भनेर प्रमाणित गर्न सक्नुपर्छ।
सर्वोच्च अदालतमा प्रवेश पाउनका लागि यहाँ देखाइए जस्तै एकदमै ठोस कानुनी आधारहरू चाहिन्छ, जस्तै कानुनको व्याख्यामा नै गम्भीर गल्ती भएको छ वा क्षेत्राधिकारको प्रश्न उठेको छ भने मात्रै कुरा अघि बढ्छ। सामान्य असहमतिले यो तहको ढोका खुल्दैन। अब एउटा कुरा, अपिल प्रक्रिया चलिरहेको छ भन्दैमा अरू सबै कुरा बिर्सन त भएन नि। करदाताले पूरा गर्नुपर्ने केही महत्त्वपूर्ण दायित्वहरू हुन्छन्। ती के के हुन्, अब हेरौँ। विवाद चलिरहेको छ भन्दैमा आफ्नो नियमित कर दायित्वबाट पन्छिन मिल्दैन। विवाद नभएको कर तिर्ने र समयमै विवरण बुझाउने जस्ता कामहरू निरन्तर गरिरहनुपर्छ। यी आधारभूत कर्तव्यहरू पूरा गरिएन भने मुद्दा कमजोर हुन सक्छ र न्यायाधिकरणले त्यसलाई राम्रो मान्दैन।
अन्त्यमा यो भनाइले सबै कुराको सार बताउँछ। कानूनले न्यायको बाटो त दिएको छ, तर त्यो बाटोमा हिँड्नका लागि आफ्नो जिम्मेवारी र नियमको पालना गर्नु अनिवार्य छ।
यो सम्पूर्ण प्रक्रियालाई हेर्दा एउटा गम्भीर प्रश्न उठ्छ। के 25% र 50% जस्ता धरौटीका शर्तहरूले साना व्यवसायहरूका लागि न्यायमा पुग्न अलि गाह्रो बनाएको छ कि?
के यो प्रणालीले राज्यको राजस्व सङ्कलन र करदाताको निष्पक्ष सुनुवाईको अधिकारबीच साँच्चीकै सन्तुलन कायम गरेको छ त? यो विचार गर्नुपर्ने एउटा महत्त्वपूर्ण विषय हो।